बालेन नेतृत्वको सरकार र काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा धमाधम थापाथलीको सुकुम्बासी बस्ती हटाइँदै विरोधमा उत्रिए एमाले, काङ्ग्रेस र नेकपा। वर्षौं सत्तामा बसेर सुकुम्बासी समस्या समाधान गर्न नसकेको एमाले, काङ्ग्रेस र माओवादीले भोटको राजनीति गरेको भन्दै सर्वत्र आलोचना। सुकुम्बासीलाई गाँस बास र हुकुमबासीलाई ठेगान लगाउन सामाजिक सञ्जाल प्रयोगकर्ताको सरकारलाई सुझाव। बालेनले भने सुकुम्बासीलाई जग्गा दिन्छौँ, हुकुमबासीलाई केही दिन सक्दैनौँ। विरोधीहरूलाई बालेन शाहले सामाजिक सञ्जालबाटै फर्काए स्पष्ट जवाफ। बालेनले भने हामी भोटको राजनीति गर्दैनौँ, सुकुम्बासीको नाममा हुकुम जमाउन खोज्नेलाई निकाल्छौँ, असली सुकुम्बासीलाई जग्गा दिन्छौँ। बालेन शाह। एमाले काङ्ग्रेसले थापाथलीका सुकुम्बासीलाई उक्साएर भिडन्त मचाउन सक्ने भन्दै सतर्क बन्यो प्रहरी, रातारात जडान गर्यो 50 भन्दा बढी सीसीटीभी। अन्तत बालेन सरकारले पक्रियो ठुलो माछा। ठेक्कापट्टाको सरकारी वेबसाइट ई-बिडिङ ह्याक गरेर ठेक्कापट्टा हात पारेको आरोपमा पक्राउ परे राप्रपा नेता विक्रम पाण्डे। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, बालेन शाह नेतृत्वको सरकार बने लगत्तै राज्यका विभिन्न निकायमा भएका अनियमितताका विरुद्ध आक्रामक गति लिएको पछिल्लो अवस्थामा थापाथलीमा अव्यवस्थित तरिकाले बसेका सुकुम्बासी बस्तीमा डोजर चलाएर अर्को एउटा ऐतिहासिक कामको सुरुवात गरिएको छ। करिब 142 घरधुरी सुकुम्बासी रहेको थापाथलीमा जम्मा 20-25 जना मात्र असली सुकुम्बासी रहेको थाहा पाएपछि बालेन नेतृत्वको सरकारले डोजर लगाएरै भए पनि अतिक्रमित भूमि फिर्ता गर्ने रणनीति लिएको थियो। फलस्वरूप आज बिहानैबाट थापाथलीमा डोजर चलाउन सुरु गरिएको छ। यता सुकुम्बासीलाई घर नसार्न र सामान नसार्न एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाका कार्यकर्ताले उक्साइरहेका छन्। तर सुकुम्बासीहरूले वर्षौंदेखि भोग्दै आएको डुबानको समस्यालाई मध्यनजर गर्दै सरकारले जुन ठाउँमा राख्छ त्यही ठाउँमा बस्ने भन्दै ससम्मान बिदा भइरहेका छन्। आउनुहोस् अब हेरौँ सुकुम्बासी बस्ती सार्न खोज्दा बालेनको विरोध गर्नेहरूलाई बालेन शाहले सामाजिक सञ्जालबाट फर्काएको कडा जवाफ, त्यसपछि थप चर्चा गर्नेछु। दर्शकबिन, जब बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती खाली गर्ने निर्णय गर्यो त्यसको चौतर्फी विरोध भयो। अन्तत बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै विरोधीहरूलाई कडा जवाफ फर्काएका छन्। बाढी आउँदा डुबान भएको सुकुम्बासी बस्तीको तस्बिर राख्दै बालेन शाहले स्पष्ट भाषामा एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपालाई लक्षित गर्दै कडा जवाफ फर्काउँदै सुकुम्बासीलाई भोट ब्याङ्क नबनाउन चेतावनी दिएका छन्। साथै बालेन शाहले उक्त स्ट्याटसमा सुकुम्बासी सार्नुपर्नेको उद्देश्य र भोलिको रणनीतिबारे पनि स्पष्ट पारेका छन्। आउनुहोस् हेरौँ बालेन शाहले विरोधीहरूलाई के लेखेर जवाब फर्काएका छन्। त्यसपछि बालेन शाहको सुकुम्बासी बस्ती सार्ने योजनामा कसले के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
सुकुम्बासीहरू तिमीहरूको हुकुमबासी चाहिँ आफ्नो घरमा जाने मर्ने क्या, तिमीहरू भाडा उठाएर खाना लागि नबसु। सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्था गरिदिन पर्छ।
बालेन शाहले स्पष्ट भाषामा सामाजिक सञ्जाल फेसबुकमा विरोधीलाई जवाफ फर्काउँदै लेखेका छन्, बिर्सिनु भयो कि सम्झिनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसरी नै अबका वर्षहरूमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँ जानु हो? पक्कै पनि जोखिमरहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। मैले उम्मेद्वारका रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम, सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सेका छैनौँ। ती बाचा पूरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँका खोला किनार बाहेक अरू हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस् भन्दै बालेन शाहले असली सुकुम्बासीले जग्गा पाउने र जग्गा कब्जा गर्नेहरूले जग्गा नपाउने स्पष्ट सन्देश दिएका छन्। त्यस्तै बालेन शाहको यही कदमको समर्थन गर्दै चर्चित पत्रकार समा थापा लेख्छिन्, मेरो नाममा कतै जग्गा छैन तर म सुकुम्बासी होइन। जग्गा नहुनु सुकुम्बासीको मानक होइन। सुकुम्बासीको नाममा राजनीति गर्ने, आफ्नो घर भाडामा लाएर सार्वजनिक जग्गा अतिक्रमण गर्ने र दलको वरिपरि घुम्ने पनि छन्। तिनलाई सुकुम्बासी भनेर दया गर्न पर्दैन, तर राज्यले कतै ओत लगाउन ठाउँ नभएकालाई आश्रय भने दिनैपर्छ। वास्तविक सुकुम्बासी पहिचान गरेर व्यवस्थापन गरौँ, हुकुमबासीको ठेक्का नलिउँ, मैले जानेको यति हो भन्दै समा थापाले सामाजिक सञ्जाल मार्फत नै हुकुमबासीलाई तह लगाउनु पर्ने आशय व्यक्त गरेकी छन्। त्यस्तै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार वीरेन्द्र जैरू सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, वर्षौंदेखि सुकुम्बासीलाई केवल भोट ब्याङ्क बनाउने प्रवृत्ति अब अन्त्य होस्। काठमाडौँमा 16 कोठाको 3 तले घर बनाएर बस्नेहरू नै आफूलाई सुकुम्बासी नेता भन्दै हिँड्ने हुकुमबासीहरू नाङ्गो भइसकेका छन्। सुकुम्बासीका नाममा हुकुमबासीहरूको यस्तो रजगज चल्ने अवस्था अन्त होस्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको सम्मानजनक व्यवस्थापन र स्थायी समाधान गर्ने मामिलामा कुनै कसर बाँकी नराखोस्। तर सुकुम्बासीको नाममा लाभ उठाउने हुकुमबासीहरूको भने पतन भएकै राम्रो कि कसो भन्दै उनले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई प्रश्न पनि गरेका छन्। यस्तै पछिल्लो समय विभिन्न व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बालेन सरकारले अगाडि बढाएको यो योजनालाई खुलेर समर्थन गरेका छन्। केही राजनीतिक दलका कार्यकर्ता तथा नेताहरूले विरोध गरेको भए तापनि आम जनताहरूले सुकुम्बासीहरूलाई स्थायी बसोबास दिएर हुकुमबासीलाई हटाउनु पर्ने आशय व्यक्त गरेका छन्।
यो कुरा चाहिँ मैले आज मात्रै सुने। म एक हप्ता भयो, म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सरको व्यथा लागेको थियो। अनि क्यान्सर लागेपछि कान्छो छोरोले किन्नु भन्यो, अनि त्यसो खुसीको लागि भनेर किनिदिएको।
त्यस्तै भ्रष्ट माफिया र बिचौलिया विरुद्ध कडा कारबाही सुरु गरिरहेको बालेन नेतृत्वको सरकारले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व मन्त्री विक्रम पाण्डेलाई पक्राउ गरेको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार पक्राउ गरेको हो। उनलाई आफू अनुकूल ठेक्का पार्ने प्रयासका क्रममा ई बिडिङको वेबसाइट ह्याक गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। विक्रम पाण्डे 2079 को निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित भई केन्द्रीय सांसद बनेका थिए।